नमस्कार, म मन्जु आइसकेँ हजुरहरूको मोबाइलमा। I hope सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। सदा झैँ नयाँ भिडियो र नयाँ दिनको साथमा हजुरहरूको मोबाइलमा आइसकेँ। आज चाहिँ म फुलहरू प्लान्टहरू हिजो कलेक्सन गरेको थिएँ, त्यो रोप्न गइरहेको छु। अनि सबभन्दा पहिला चाहिँ मलाई गमलाको आवश्यकता पर्छ नि त। अनि म अहिले चाहिँ मेरो घरमा गमला छैन धेरै, अब गमला किन्न मार्केट जाँदैछु। हेरौँ मैले कसो कसो गमला किन्छु, कति प्राइसमा किन्छु अनि आएर के गर्छु भन्ने कुरो चाहिँ हजुरहरूले भिडियो हेरिदिनु पर्ने हुन्छ। जतिले हेरिदिनु भएको छ मेरो युट्युब फ्यामिलीलाई धेरै धेरै धन्यवाद। अझ पनि सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै अब म आजको भिडियोहरू अगाडि बढाउन गइरहेको छु। ल जाउँ है त मार्केटतिर।
साथीहरू, मैले यो किनेर त ल्याएँ, हजुरहरूलाई किनेर ल्याएको ठाउँमा भनौँला भनेको थिएँ है, भिडियो गर्नै बुसुक्कै बिर्सेछु। अनि मैले यो चाहिँ गमला चाहिँ 65 रुपियाँमा ल्याएँ। अनि अलि ठुलो छ नि परको त्यो चाडा चाहिँ स्ट्रबेरी रोप्नको लागि लिएको, त्यो चाहिँ मैले 120 रुपियाँमा ल्याएँ। अब म माटोको तयारी गर्दैछु है। अनि मेरो प्लान्ट चाहिँ उता छ, तपाईँहरूले प्लान्ट देखिसक्नु भएको छ, तैपनि म फेरि देखाउँछु है। प्लान्ट चाहिँ यहाँ हिजै लिएर आइसकेको हो मैले माइजूकोबाट, तपाईँहरूले देखिसक्नु भएको छ मसँग भएको प्लान्टहरू। हेर्नुहोस् त, यी प्लान्टहरूको नाम हजुरहरूले सुनिसक्नु भएको छ माइजूको मुखबाट। हेर्नुहोस्, यी प्लान्टहरू छ। त्यो चाहिँ राख्नुपर्ने छ। धेरै थरीको प्लान्टहरू छ मसँग, अरू प्लान्टहरू पनि छ। रोप्छु अनि भेटौँला है साथीहरू। अरू प्लान्ट पनि छ, यी प्लान्ट छ, स्ट्रबेरी पनि छ हामीसँग। स्ट्रबेरी बाँकी छ। म माटोको तयारी गर्छु अनि भेटौँ। हस् साथीहरू, आज मेरो क्यामेराम्यान हुनुहुन्न, त्यसैले मैले आफूले भिडियो बनाउनु पर्ने हुन्छ। मैले भिडियो चाहिँ मोबाइल स्ट्यान्डमा राखिसकेको छु भिडियो बनाउनको लागि। म बिस्तारै हजुरहरूलाई देखाउँछु है। अब म चाहिँ माटोको तयारी गर्न गएँ।
ल साथीहरू, अब मैले चाहिँ गमला पनि किनेर ल्याइसकेँ, देखिहाल्नुभयो अगाडि। अब यो मल चाहिँ मेरो कम्पोस्ट मल हो। यो चाहिँ हाम्रो भान्साबाट निस्केको तरकारीका बोक्राहरूबाट बनिएको मल हो। हेर्नुहोस् त कति कालो छ। हजुरहरूले पनि आफ्नो भान्साबाट निस्किएको तरकारीको कभरहरूलाई चाहिँ फोहोरमा नफालिकन यसरी ड्रममा जम्मा गरेर कम्पोस्ट मल बनाउन सक्नुहुन्छ र फुलहरूमा राख्न सक्नुहुन्छ है त साथीहरू। अनि साथीहरू, अनि यसमा चाहिँ मैले माटो पनि मिसाउँदैछु। यो चाहिँ मैले यहाँ तल बारीबाट लिएर आएको माटो हो, खनेर ल्याएको माटो हो। अब म यो माटो पनि यसमा मिसाउँछु, हेर्दै जानुहोला। हजुरहरूले के गरेर गर्नुहुन्छ, म चाहिँ यसरी गर्छु है। अनि मलाई सबै आउँदैन, हजुरलाई आएको कुरा मलाई सेयर गर्नुहोला। अनि के कस्तो हुन्छ म देखाउँदै जान्छु। मैले चाहिँ जानेको यति नै हो, त्यो पर्फेक्ट त छैन म। अनि त्यसपछि म अब यसमा चाहिँ के भन्छ हाम्रो कोकोपिट पनि मिसाउँदैछु। कोकोपिटले चाहिँ माटोलाई हलुङ्गो बनाउँछ अनि पानी एब्जर्ब गरेर राख्छ क्या सोसेर, त्यही भएर मैले यो पनि यसमा मिक्स गर्दैछु। यो चाहिँ मैले 3 भागमा विभाजित गरेको छु। कम्पोस्ट मल एक भाग, माटो अनि कोकोपिट। यसलाई चाहिँ म मजाले मिक्स गर्छु यो माटोलाई। अनि त्यहाँबाट म आफ्नो अगाडि भएको गमलामा भर्छु अनि प्लान्टहरू रोप्छु साथीहरू। अब म चाहिँ यसलाई मजाले चलाउन थालेँ। अब यो 3 भागलाई चाहिँ एकमुष्ट रूपमा चाहिँ म मिक्स गर्छु। हेर्नु साथीहरू, ल हेर्नुहोस्, यो चाहिँ मजाले कम्प्लिटली तयार भइसक्यो। तिनै थरी मिक्स भएर देख्न सक्नुहुन्छ कति मलिलो माटो देखेको छ। सप्रिन्छ होला हौ फुल पनि है साथीहरू, कति राम्रो माटो देखेको छ हेर्नुहोस् त, मलिलो। अनि म चाहिँ अब यसलाई गमलामा राख्छु। यो रेडी भइसक्यो, हेर्नुहोस्। यसरी मिक्स गरेर रेडी भएको माटोलाई चाहिँ अब म गमलामा भर्दैछु साथीहरू। यो अब म सबै गमलाहरूमा राख्छु है त।
हेर्न सक्नुहुन्छ सबै गमलामा मैले माटो रेडी गरेँ। अब म चाहिँ यहाँ प्लान्टहरू रोप्न गइरहेको छु। यसमा चाहिँ मैले अब स्नेक प्लान्टको एक आइटम रोप्दैछु।
अब यो प्लान्टहरू मैले रोपिसकेपछि चाहिँ म हल्का पानी माथिबाट एड गरिदिन्छु, किनकि यो सुक्खा नहोस्, यो चाँडै जरा आओस् भन्नको लागि चाहिँ मैले यसरी हल्का माथिबाट पानी राखिदिँदैछु है साथीहरू। हजुरहरूले के गर्नुहुन्छ? म चाहिँ यसरी प्लान्ट सार्छु। अब केही मैले गल्ती गरेको छु भने भनिदिनु होला, कमेन्ट गरिदिनु होला। मैले चाहिँ यसरी जाने, यसरी नै गरेँ। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है साथीहरू।
त साथी क्यामेराम्यान नभएर आफूले बनाउनु पर्यो भिडियो नि के कस्तो बन्यो है। मैले चाहिँ प्लान्ट रोपेर नि पानी हल्का एड गरिदिइसकेँ। यस्तो भयो मेरो चाहिँ, यसरी रोपेँ स्ट्रबेरी प्लान्ट। अब यिनीहरूको नाम चाहिँ अगाडिको भिडियोमा माइजूले भनिसक्नु भएको छ है, हजुरहरूलाई पनि थाहा छ। अगाडिको भिडियो हेर्दै गर्नु भएको छ भने हजुरहरूलाई थाहा छ। यसरी रोपिसकेँ मैले चाहिँ। अब यो फुलेपछि देखाउँछु हजुरलाई के कस्तो हुन्छ है साथीहरू। यति धेरै प्लान्ट चाहिँ मैले बनाइसकेँ गमलामा।
आजको भिडियो के कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यतिन्जेल भिडियो हेरेर माया गर्नुभएकोमा धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।